नमस्कार अनि हार्दिक स्वागत छ नगर बाल सञ्जाल धनगढीको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा। म छु विजय राज जोशी। हामी नगर बाल सञ्जाल धनगढीका विभिन्न कार्यक्रमहरूबारे, विभिन्न विषयवस्तु, बालबालिका सम्बन्धी समस्या, समस्याको समाधानका विषयमा विभिन्न सवालमा रहेर कुराकानी गर्छौँ। यो युट्युब च्यानलमा बालबालिका, विशेष बालबालिका केन्द्रित यो युट्युब च्यानल भएकोले बालबालिका विभिन्न सवालहरूलाई हामी यहाँ राख्ने गर्छौँ। आज नगर बाल सञ्जाल धनगढीका दुईजना पदाधिकारी हुनुहुन्छ, एकदम सक्रिय धनगढीमा विगत लामो समयदेखि सक्रिय रूपमा भूमिका खेलिरहनुभएका, विभिन्न कार्यक्रमहरूमा उल्लेखनीय सहभागिता जनाइराख्नुभएका दुईजना पदाधिकारी, दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ नगर बाल सञ्जाल धनगढीका कोषाध्यक्ष धनशरा भण्डारी भने उहाँ हुनुहुन्छ नगर बाल सञ्जाल धनगढीका सहसचिव पार्वती'जोशी। दुईटालाई सँगै एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यो कोरोनाको बिचमा यो लामो समयपछि आज भेटघाट भएको छ। यो विषम परिस्थितिमा तपाईँको समय कसरी बित्यो, छोटकरीमा भनिदिनुहोस्। म पहिलो पालो दिन्छु हाम्रो धनसराजीलाई।
कोरोना एउटा महामारी रोग होइन, यसो विश्व नै सबै बन्द भएको छ भनौँ।
हजुर,
पढाइदेखि लिएर अब लाइफमा जीवनमा भइरहेका प्रक्रियाहरू सबै बन्द भएको छन्। त्यस कारणले गर्दाखेरि अब कलेज पनि बिदा छन्, स्कुलहरू पनि बिदा छन्। त्यही हो, घरमा बस्यो, मम्मी बाबालाई सहयोग गर्यो घरायसी काममा।
एकदम
अनि त्यसपछि साथै दसैँ आयो होइन, दसैँ पनि अब पहिलेको जस्तो भएन भनौँ होइन। अब यो लकडाउनमा चाहिँ अब भयो, रमाइलो नै भयो फ्यामिलीसँग। पहिले अब फ्यामिलीसँग अलि धेरै टाइम दिन नसकिने थियो, सो कोरोना लकडाउनले गर्दाखेरि फ्यामिलीलाई अलि धेरै टाइम दिन चाहिँ सकेको छौँ भनौँ। अनि त्यही धान सान काटियो, अब गहुँ छर्ने पालो आयो, गहुँ छर्नमै बिजी हुन्छौँ, त्यही हो, त्यस्तै चलिरहेको छ।
एकदम एकदम। त्यसै गरी हाम्रो पार्वतीजीले चाहिँ
मैले चाहिँ अब लकडाउन भयो, कलेज बन्द भयो, अनि मैले घरमै अनलाइन क्लासहरू लगेँ दसैँमा। अनि उतिखेर के लाग्थ्यो कि दसैँ भन्ने कुरा एक महिनाको लामो समयको एउटा छुट्टीलाई नै हामी दसैँ भन्ने बुझ्थ्यौँ। तर अहिले हामीले कुन दिन दसैँको कुन दिन कुन दिन पर्छ, अर्को दिन कुन दिन हो, कुन दिन हो, राम्रोसँग आफ्नो संस्कृतिलाई बुझ्ने मौका पायौँ। घरको मान्छेलाई सहयोग गऱ्यौँ, खाली समयमा धान काट्यौँ, यसरी नै बितिराखेको छ।
एकदम हामी पहिला छुट्टी हुँदाखेरि चाहिँ हामी भोलि सप्तमी अष्टमी, आहा भोलि त खसी काट्ने या उसको घरमा बाख्रो काट्ने भन्ने जस्ता रमाइलो पलहरू हुन्थ्यो र त्यो बिचमा होमवर्क गरिन्थ्यो, एकदम रमाइलो गरेर बितिन्थ्यो। लिङ्गेपिङहरू खेलिन्थ्यो, लङ्गुर बुर्जाहरू खेलिन्थ्यो, तासहरू खेलिन्थ्यो, यसरी बित्थ्यो। तर यो समयमा खै किन किन मलाई, तपाईँहरूलाई पनि होला, मलाई पनि लागेको छ, यति लामो समय भयो, 7 महिनासम्म भयो, यो त दसैँ हो कि के हो, पुरै लामो दसैँ आएको पत्तो भएन गयो। त्यो चाहिँ मेरो व्यक्तिगत, तपाईँहरूको चाहिँ कसरी बित्यो छोटकरीमा भनिदिनुहोस्।
यस्तो हो कि पहिले चाहिँ एक महिना अगाडि दसैँ तिहारको छुट्टी दिन्थ्यो कि विद्यालयमा, अनि यति धेरै होमवर्क दिन्थ्यो होइन।
हजुर
म चाहिँ के गर्थेँ भने पहिले मेरो भाइ बहिनीहरू पनि छन् मभन्दा सानो सानो, हामीहरू यति धेरै होमवर्क हुनुभयो के गर्थ्यो थाहा छ पहिले, त्यो होमवर्क चाहिँ नि बिचको पानाहरू च्यातेर च्यातेर यसरी यसरी गुडमुटाएर अनि हामीहरू चाहिँ घरको छाना हुन्छ नि त्यो हो, त्यो माथि लुकाइदिने गर्थ्यौँ कि हामीहरू।
हजुर एकदम
तर मम्मीले चाहिँ कसरी कसरी देखेर थाहा पाउनुहुन्थ्यो। हामीहरू यसरी दसैँ, हामीहरू यसरी पहिले चाहिँ यसरी अब होमवर्कलाई पनि क्लासमा टिचरहरूले दिएको होमवर्कलाई पनि यसरी रमाइलो गर्थ्यो कि दसैँ आउँदाखेरि। अब आजभोलि चाहिँ अब त्यही हो, कलेजहरू सबै बन्द छन्, अनि 2 दिनको दसैँ एक दिनको दसैँ जस्तो मात्र भयो कि सिद्धियो।
एकदम एकदम एकदम।
अनि त्यसपछि
त्यसै गरी पार्वतीजीको कस्तो बित्यो?
मेरो चाहिँ वास्तवमा भन्नुपर्दा अरू सालको दसैँभन्दा बाहिर जान पाएनौँ, तर फ्यामिलीमा चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ। फ्यामिलीकै मेम्बरहरू बसेर तास खेल्यौँ, पिङ खेल्न पाएनौँ, लङ्गर पुर्जा खेल्न पाएनौँ, तर फ्यामिलीकै मेम्बरसँगहरू चाहिँ रमाइलो गऱ्यौँ, रमाइलो नै भयो भनौँ।
एकदम। पहिले पहिले के हुन्थ्यो भने गृह कार्य दसैँको एक पाटो हुन्थ्यो, बिना होमवर्क बिना गृह कार्य दसैँ खल्लो जस्तो लाग्थ्यो पक्कै पनि। तर योचोटि चाहिँ न हामीले गृह कार्य पायौँ, न भनौँ न पिङ खेल्न पायौँ, न लङ्गुर बुर्जा खेल्न पायौँ। यो रह्यो दसैँ जे होस् जसरी बित्यो राम्रोसँग बित्यो। अझ पनि दसैँको सम्पूर्णमा हार्दिक शुभकामना दिन्छौँ। विशेष स्वस्थ रहनुहोस्, सुरक्षा कायम गरेर यताउता हिँड्नुहोस्, सकेसम्म बाहिर ननिस्किनुहोस्, हामी यो आग्रह पनि गर्छौँ होइन। हाम्रो यो भयो। त्यसो नगर बाल सञ्जाल धनगढीले के कस्ता कार्यक्रमहरू गरेको थियो यो लकडाउनको पिरियड भनौँ न, यो लकडाउनको कहरको बिचमा पनि हामीले विभिन्न सामाजिक सञ्जालबाट, तपाईँको न्युज समाचारबाट पनि हामी थाहा पाइरहेका थियौँ कहाँ वक्तृत्व कार्यक्रम के के प्रतियोगिता अनि के के विरोध प्रदर्शनहरू भइरहेका विभिन्न कार्यक्रमहरूबारे पनि हामीले कहाँ कहाँ देख्न पायौँ।
के के कार्यक्रम गर्नुभयो त तपाईँले विशेषतः यो कोरोना कहरको बिचमा? म यो प्रश्न पार्वतीजीबाट सोध्छु।
धन्यवाद त्यो प्रश्नको लागि। जब कोरोना भाइरस आयो अनि लकडाउन भयो, हामी जहाँको मान्छे तहैँ रोकियौँ, तर हाम्रो यो नगर बाल सञ्जालका हामी सदस्यहरू भने रोकिएनौँ। एकदमै सक्रिय भएर हामीले कामहरू अनलाइनको मार्फतबाट कामहरू गरिरह्यौँ। त्यसै गरी हामीले क्विज कन्टेस्टहरू राख्यौँ अनि वक्तृत्व कलाहरू राख्यौँ अनि हामीले आफ्नो सुरक्षाहरू अप्नाएर मास्क प्रयोग गरेर अनि ग्लोभ्सहरू प्रयोग गरेर सेनिटाइजर प्रयोग गरेर हामीले सामाजिक दूरी कायम गरेर हामीले विरोध प्रदर्शन गऱ्यौँ, र्यालीहरू गऱ्यौँ, यस्तै कार्यक्रमहरू गऱ्यौँ।
एकदम। यता यो प्रश्नको बारेमा थप केही छुटाउनु भयो कि हामीले यी कार्यक्रम गरेका थियौँ र पार्वतीजीले चाहिँ यो प्रोग्रामलाई चाहिँ भन्न बिर्सनु भयो भन्ने जस्ता छन् भने केही थपिदिनुहोस्, होइन भने ठिकै छ, थपिदिनुहोस्, के के छन् छुटेका?
म चाहिँ थोरै भन्न चाहन्छु। के हो भनेदेखि मान्छेहरूमा जति मान्छेहरू शिक्षित भए, जति मान्छेहरू जान्ने बुझ्ने भए, त्यति नै मान्छेहरू घिनौना हरकत गरिरहेछन् कि। हाम्रो समाजमा अहिले यो सबैभन्दा बढी भएको चाहिँ रेप केसहरू छ होइन, महिला हिंसा, यस्तो यस्तो घटनाहरू चाहिँ एकदमै घटिरहेको हामीले देख्दाखेरि चाहिँ अब उसलाई एउटा किशोरीलाई हुने घटना, उसले रेप केस होइन, उसले रेप भएर उसको हत्या भएको छ, त्यो घटना सम्झिँदाखेरि चाहिँ आफूलाई भयो जस्तै मेरो मन दुख्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू नगर बाल सञ्जालको सदस्यहरू, पार्वतीको र मेरो घर चाहिँ नजिकै छ, केही काम गरौँ भन्दाखेरि चाहिँ हामीहरू दुइटै पर्छ नगर बाल सञ्जाल, अनि केही गरौँ न त भन्दाखेरि कुदी कुदी गएर उसको घरमा गएर भने पार्वती आज यस्तो गर्दा कस्तो हुन्छ भनेर सोध्ने भए, अनि उसले आएर मलाई भन्ने भयो। अनि त्यसपछि दुईजनाकै साथीहरूको कुराकानी भएर हामीहरू गर्थ्यौँ होइन।
एकदम
अनि सँगै हामीहरूले अब अनलाइन वक्तृत्व कला होइन, क्विज कन्टेस्टहरू, अनि त्यसपछि यस्तो प्रोग्रामहरू चाहिँ हामीहरूले गरेको नै थियौँ। र अहिले यो लकडाउनमा सबै मान्छेहरूको काम क्रियाकलापहरू सबै बन्द भए पनि हामीहरू चाहिँ अहिले लागि नै रह्यौँ। सामान्य शान्तिपूर्ण प्रदर्शन मुख्यमन्त्री कार्यालय अगाडि र प्रदेशसभा अगाडि हामीहरूले गरिरह्यौँ, विज्ञप्तिहरू दिइराख्यौँ। अनि यस्तै यस्तै प्रोग्रामहरू चाहिँ हामीहरूले गरिराखेको छौँ। अब दाईहरूले पनि अब अरू बाहिरी संस्थाहरूले पनि सहयोग गरिराखेको छ भनौँ।
एकदम। मैले सुनेको कता कता तपाईँहरू गीत गाउन, कविता भन्न एक्सपर्ट हुनुहुन्छ अरे, एकदम भनौँ न एकदम एक्सपर्ट हुनुहुन्छ अरे। आज यो मौकामा म धनसाराको गीत कविता के छ म उहाँलाई यो भन्नुहोस् भनेर त भन्दिनँ, तर तपाईँलाई जे आउँछ सानो प्रतिभा सुनाइदिनुहोस् हामीलाई।
अब यस्तो के, म चाहिँ यसमा अलिकति के कुरा भन्न चाहन्छु, मान्छे अब जन्मिँदै सबै कुराहरूलाई आउँछ भन्न पनि सकिँदैन होइन, किनकि जुन कुरा उसले भोग्दै जाने हो, जुन कुराको अनुभव हुँदै जाने हो, त्यसपछि मात्र उसले त्यो कुरालाई अनुभव गर्छ किन यो कुरा यस्तो रहेछ, यो विषयमा यसरी बोल्नुपर्ने रहेछ र यो यसमा यस्तो गर्नुपर्ने रहेछ भनेर त्यसपछि मात्र उसलाई थाहा हुन्छ।
एकदम
अनि त्यस्तै अब म पनि अब त्यति साह्रो अब धेरै चर्चित गायिका पनि होइन, र साथै म अब कविता पनि लेख्ने गर्छु।
एकदम एकदम
म कविता चाहिँ म कहिले अब आफ्नो समाजमा या कुनै ठाउँमा भएको घटनाहरू देख्दाखेरि त्यही घटनालाई सम्झेर म कविता लेख्ने गर्छु। र अब सँगै अनि कहिले चाहिँ म दुःखी भएको बेला चाहिँ म कविताहरू लेख्ने गर्छु र कहिले म खुसी भएको बेला म कविता लेख्छु, तर मेरो टाइम हुन्छ कविताहरू लेख्नलाई चाहिँ यस्तैमा लेख्छु। म धेरै भन्दिनँ, सानो कविता भन्छु है, सानो दुई लाइन मात्र म भन्न चाहन्छु।
एकदम।
सँगै अनि सानो एउटा सानो गीत पनि सुनाइदिन्छु हुन्छ।
हस् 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 एकदम
कविता म भन्न चाहन्छु। अब थाहै होला होइन अहिलेको राजनीतिकहरू कस्तो छ भन्ने कुरा थाहै होला, सो त्यसमै नै म एउटा कविता भन्न चाहन्छु सानो। किन भोट दिन्छौ जन लुक्दैछन् नेता, गाउँ छोडी सहरमा पुग्दैछन् नेता, किन भोट दिन्छौ जन लुक्दैछन् नेता, गाउँ छोडी सहरमा पुग्दैछन् नेता। चुनाव लड्दा यो गर्छु त्यो गर्छु भनेका, चुनाव लड्दा यो गर्छु त्यो गर्छु भनेका नेता, स्वतन्त्रता खोज्दा हामीलाई पुग्दैछन् नेता, स्वतन्त्रता खोज्दा हामीलाई पुग्दैछन् नेता। यो दुई लाइन मात्र भने मैले कविता चाहिँ सानो थोरै गीत पनि सुनाउन चाहन्छु। गीत चाहिँ गीत अब अहिलेको यो माया प्रेम त्यो चाहिँ नसोच्नु होला, किनकि एउटा गीत हो है, गीतै सरह लाग्नु होला।
एकदम एकदम।
मायाको डोली चढाइ तिमीलाई लैजाउला नि, मायाको डोली चढाइ तिमीलाई लैजाउला नि, बस्नुलाई तिमी राजा म रानी, मनको बर खरको छानो, मनको बर खरको छानो, सुखको पछि कहिले दुःखको मानो, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, बसौँला सानै घरमा तिमी राजा म रानी, बसौँला सानै घरमा तिमी राजा म रानी। धन्यवाद।
हस्, एकदम मिठो स्वर सुन्न पाइयो, एकदम धन्यवाद। यसै गरी पार्वतीजीबाट पनि केही प्रतिभाहरू सुनौँ न।
मलाई चाहिँ कविता चाहिँ म लेख्छु, जहाँ गयो जुन घटना देखियो त्यो घटनालाई आधार बनाएर कविता चाहिँ लेख्छु। त्यसै गरी मैले आमा अनि शिक्षा अनि विद्यार्थी थुप्रै शीर्षकहरूमा कविता लेखेकी छु। तर म अहिले चाहिँ सानो गीत नै भन्न चाहन्छु। म अहिले त गाउँदिनँ, म सानो स्कुलमा सानो छँदा चाहिँ धेरै गीतहरू गाउने गर्थेँ, त्यही पुरानो गीतलाई नै म गाउन चाहन्छु। चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का कस्न आउँछ, मलाई टुक्का कस्न आउँछ। रीतिथिति संस्कृतिमा मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद।
एकदम तपाईँको पनि मिठो स्वर रहेछ, कति पछि सुन्न पाएँ। तपाईँहरू सँगसँगै गइरहेको अवस्थामा पनि आज भर्खर यो स्वर, तपाईँको मिठो स्वर सुन्न पाइयो, धन्यवाद। हामी कार्यक्रमको भनौँ न यो कुराकानीको अन्तिम अन्तिमतिर आइसकेका छौँ। एकदम खुसी लागेको छ। तपाईँहरू विभिन्न सामाजिक अरू सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। तपाईँहरूलाई केही भन्न छुटेको भनौँ न, मैले सोधिएको भए र तपाईँले चाहिँ मैले भन्न पाएको भए केही हुन्थ्यो कि भन्ने जस्तो केही छन् भनेपछि भनिदिनु हुन म धनसरालाई अनुरोध गर्दछु।
अब यही हो होइन, अब हाम्रो समाजमा भइरहेका घटनाहरू एकदमै दुःखद छन् भन्न चाहन्छु म चाहिँ, किनकि मान्छेहरू अहिलेसम्म यो शिक्षित युगमा पनि होइन, जति शिक्षित भयो उनीहरूले उति नै नराम्रो कामहरू गरेको देखिएका छन्। र म चाहिँ अब केही भन्न चाहदिनँ। अब यसरी हामीहरूले अब यस्तो प्रोग्रामहरू गरिराखेका हुन्छौँ, शान्तिपूर्ण प्रदर्शन, र्याली, हामीहरूले यस्तो प्रोग्रामहरू चाहिँ गरिराखेका हुन्छौँ। सँगसँगै हामीहरूले सडक नाटक पनि देखाइराखेका हुन्छौँ र सडक नाटकलाई अब अहिले चाहिँ अब लकडाउनमा चाहिँ हामीहरूले देखाउने भनेर चाहिँ हामीले पुरा चाहिँ गरिसकेका थियौँ।
ए
नाटकको स्क्रिप्ट पनि हामीले लेखिसकेका छौँ र हामीले यति नै हो। अब कोरोना छ, लकडाउन छ, हामीले नियम पनि पालना गर्नुपऱ्यो, भिडभाड गर्नु हुँदैन भन्ने कुराले चाहिँ हामीहरू रोकिएका छौँ, त्यति नै हो।
एकदम
र हामीले चाहिँ अब के हामीहरूले अब के सोच्नु पऱ्यो भनेदेखि हामीहरूले अरूलाई हक अधिकार मागेर उनीहरूले हामीलाई हक अधिकार दिन्छन् भनेर हामीहरू उनीहरूको आशमा पर्नु भएन कि हाम्रो आफ्नो हक आफैले हामीहरूले खोज्नु पर्यो।
खोज्नु पर्यो एकदम।
पक्कै पनि हाम्रो अधिकार पाउने, मेरो हक अधिकार मैले पाउन एकदमै जरुरी छ र म पाउन पनि चाहन्छु, पाउन सक्छु म, तर आफूले अघि बढ्नु पर्यो भन्न चाहन्छु।
हो,
जुन ठाउँमा गलत भइराखेको छ त्यो ठाउँमा चुप लागेर बस्ने होइन भन्छु म। यो कुरा चाहिँ एउटा भन्छु कि जुन ठाउँमा गलत भइरहेको अहिले मलाई कसैले नराम्रो नियतले हेरिराखेको छ र मलाई नराम्रो तरिकाले टच गरिराखेको छ भनेपछि मैले त्यो कुरालाई नसहेर त्यो समस्यालाई त्यहाँनिर समाधान गऱ्यो भने चाहिँ हामीहरू पछि गएर सम्झना र निर्मला बहिनीको जसरी रेप केसमा हामीहरू पर्न सक्दैनौँ। म चाहिँ यही भन्न चाहन्छु, हामीहरूले गलत काम नगर्ने र गलत गर्नेलाई सजाय दिन डराउने होइन भन्न चाहन्छु, यति नै हो।
एकदम एकदम हस्, एकदम मिठो जुन सन्देश छ, आफूमा पर्ने जुन व्यवहार दुर्व्यवहार हुन्छ त्यसको प्रतिकार्य गर्नुपर्छ। पक्कै पनि म केही कुराहरू छुटेका छन् र तपाईँले भन्नै पर्ने कुराहरू छन् भने भनिदिनु हुन म पार्वतीजीलाई चाहिँ अनुरोध गर्छु।
मेरो चाहिँ केही कुराहरू छुटेको छैन, तैपनि आफूमा आइपरेको समस्याहरूलाई लुकाएर नबसौँ। उनले धनसराले भने जसरी हामीले आफ्नो लाज हुन्छ, आफ्नो बदनाम हुन्छ भनेर लुकेर नबसौँ। आज हामीलाई भयो, भोलि आफ्नो घरको मान्छे, छोरीलाई, बहिनीलाई अनि साथीलाई पनि हुनसक्छ भन्ने सोच राखौँ र त्यो कुरालाई सबैको सामु प्रष्ट देखाउँ। धन्यवाद।
हस्, यति मिठो समय भनौँ न, यति सानो समयमा पनि सबै कुराहरू ओगट्ने समय दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद दिन्छु। एकदम हाम्रा दुईजनाका वक्ताहरूका कुराहरू एकदम राम्रा थिए, केही कुराहरू तपाईँ पनि सिक्नुहोस्। नगर बाल सञ्जाल धनगढीका यी पदाधिकारी जस्तै हामी अन्य पदाधिकारीहरूसँगको कुराकानीलाई पनि लिएर आउनेछौँ। यो कुराहरू यसबाट केही कुराहरू सिक्नुहोस्। धनसराजीले भनिसक्नुभयो, मान्छे जन्मिँदै सबै कुराहरू सिकेको हुन्न, उसले केही न केही गल्ती हुन सक्छन्। हामी बिच पनि यो गल्ती केही कुराहरू गल्ती भएका होलान्, यो गल्तीलाई देखाउनुहोस् र राम्रो कुराहरू छन् भन्ने त्यो कुरा अरूलाई पनि सिकाउनुहोस् र आफू पनि सिक्नुहोस् भन्दै यो नगर बाल सञ्जाल धनगढीको यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको यो छलफलबाट म पनि बिदा हुन्छु। नमस्कार, जय बाल, जय नेपाल।